Okay, good morning everyone. आज चाहिँ मेरो कन्टेन्ट रहेको छ, टाइटलै भनौँ, पोखरामा फोहोरको खोजी। किनकि अब कस्तो छ भने हामी चाहिँ पोखरा भनेको पर्यटकीय क्षेत्र हो होइन। अनि यहाँ के छ भने अहिले यस्तो फोहोरको यस्तो बिगबिगी भइरहेछ कि म्याक्सिमम् ठाउँमा म्याक्सिमम् फोहोर फालिएको छ कि। पोखराको चाहिँ म्याक्सिमम् एरियामा गएर मान्छेहरूले फोहोर कसरी फालेछ, कसरी हुन्छ नि, यसको म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, यसको चाहिँ सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा यसको ध्यान आकर्षण होस्। तर चाहिँ अब अहिले के छ भने पोखराको म्याक्सिमम् ठाउँहरूमै फोहोर उठिरहेको छैन होइन। त्यसको म भिडियो बनाउन जाँदैछु। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, साथ दिनुहोला है त साथीहरू। फर्स्ट अफ यो रहेको छ भलाम पोखरा बिच होइन। अब यहाँबाट चाहिँ मान्छेहरू म्याक्सिमम् मर्निङ वाकको लागि आउनुहुन्छ। त्यसपछि अब यहाँबाट चाहिँ लाइक ब्रिटिसको लाउरे देखाउनेहरू रनिङको लागि म्याक्सिमम् आउँछ है यो ठाउँमा चाहिँ। तर चाहिँ अब के छ भने त्यसले देख्न सक्नुहुन्छ अहिले चाहिँ भ्यू अलिकति क्लियर छैन, अदरवाइज यहाँबाट यस्तो दामी हिमालको रेन्जहरू देखिन्छ होइन, खोलाहरू देख्न सक्नुहुन्छ, डाँडा पाखा यो भिडियोहरू पनि देखिरहेछ। सो अब के हुन्छ भने ल हेर्नुहोस्, अब यसैको आडामा यसरी फोहोर फालिएको छ क्या। खास म आज चाहिँ यो देखाउन जाँदैछु है साथीहरू है। ल ओके, यो रहेको छ भलामको, यो चाहिँ पहिलो फोहोर। अघि खिचेको ठाउँबाट लाइक 100-200 मिटर आउन पाएको नै फेरि हेर्न सक्नुहुन्छ है, यसरी फोहोर फालिएको। ल फेरि अनि त्यसपछि यहाँबाट हिँड्दा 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 फेरि यसरी फोहोर फालिएको छ। ल हेर्न सक्नुहुन्छ। आजको मेरो चाहिँ भिडियो चाहिँ भ्लगिङ भन्दा पनि काइन्ड अफ रिपोर्टिङ टाइपको साउन्डिङ गरिरहेको हुनसक्छ होइन। तर चाहिँ ल हेर्न, फेरि के पर आए बित्तिकै this is the situation के। अब त्यसपछि फेरि म केही पर जान्छु होइन, केही पर हिँड्छु होइन, अनि त्यसपछि अनि फेरि हामीले यहाँ फोहोर देख्न सक्छौँ कि कस्तो विडम्बना यो, मान्छेहरूमा कतिको कमन सेन्स हुनुपर्छ भन्ने कुरा हो। ल हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ maximum every day morning walk चाहिँ मस्त हिँडेर आइरहेको हुन्छ होइन। यो मेरो आफ्नै होम टाउन हो, दुःख लाग्छ यो चिजहरू देख्दाखेरि। अब फेरि म केही अगाडि बढ्छु अनि फेरि सायद मैले फोहोर देख्न सक्छु कि। जस्तो कि म बाइक चलाइरहेको छु होइन, त्यसपछि बाटोमा यस्तै यस्तो दामी देखिन्छ, तर चाहिँ अनि ल हेर्नु यसरी फोहोर फालिएछ, यसरी ल बाटो कहाँ। अब त्यही अघि मैले जुन भिडियो खिचेँ त्यसकै आडमा ल्याउन सक्नुहुन्छ कि यसरी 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 फोहोर फालिएछ। अब चाहिँ हाम्रो जोर्नी रहेको छ काउडाँडा। ओके साथीहरू, हामी आइपुगेका छौँ काउडाँडामा। काउडाँडामा के छ भने त्यस्तो फोहोर नै देखिनँ मैले होइन, किनकि अब अघि हामी अन the way चाहिँ बाटोमा लोकलहरूले पनि बाटो सफा गरिरहेको हामीले देख्न सक्यौँ होइन। अनि के छ भने मलाई के लाग्यो भने लोकलहरूले चाहिँ बाटोमा सकेसम्म फोहोर गर्दैन, किनकि सबैलाई आफ्नो ठाउँ सफा नै चाहिन्छ। तर जो घुम्न आउँछ, जो प्याकेजहरू लिएर आउँछ अनि उनीहरूले खान्छ अनि त्यसपछि त्यहीँ जहाँ बसेछ त्यहीँ छोडेर जान्छ होइन, which is very रङ। अनि काउडाँडामा चाहिँ ओभरअल हामीले फोहोर चाहिँ देखेनौँ है, यो चाहिँ एकदमै राम्रो गुड पोइन्ट हो। काउडाँडामा हामी लगभग आधी घन्टा 25 मिनट हामीले बाइक चलाउँदै बाटोमा सरेर आयो, घुम्नको लागि बेस्ट छ र फोहोर चाहिँ हामीले देखेनौँ। सो काइन्ड अफ कता कतै एउटा दुइटा प्लास्टिकको फोहोरहरू, त्यो पनि लोकल्ली होइन, त्यहीँको अब घुम्न आउने मान्छेहरूले नै गरेको चिज हो। सो काउडाँडालाई चाहिँ म 10मा चाहिँ 9.5 दिन चाहन्छु। फोहोरको हिसाबले कति पनि लाइक छी भन्ने टाइपको चाहिँ काहीँ पनि देखिनँ है त। सो राम्रो छ। हामी चाहिँ अब फर्क्यौँ है त साथीहरू।
बाटो देख्न सक्नुहुन्छ। सरङकोटको बाटोमा छौँ, अन the way. बाटोमा पनि यहाँ पनि हामीले त्यस्तो डेन्जरै फोहोर चाहिँ देखेका छैनौँ, तर चाहिँ जस्तो कि यो पनि मैले फेरि पनि भन्न चाहन्छु, अब बाइकमा हिँड्दा गाडीमा हिँड्दा चाहिँ मान्छेले च्याट्टा खान्छ, फ्यात्त फाल्छ होइन। तर यस्तो फोहोरहरू चाहिँ एटलिस्ट तपाईँहरूले खाइसकेपछि खोल्टीमा त राख्न सक्नुहुन्छ नि त, त्यति साह्रो हेभी पनि हुँदैन होइन। अब एकजनाले गर्दा एउटा फोहोर त हो भनिन्छ, तर चाहिँ दुईजना तिनजना चारजना 100जनाले फाल्यो भने त कस्तो हुन्छ। सो अब यो चिजहरू चाहिँ त्यस्तै नै भयो क्या। अब यसको लागि चाहिँ तपाईँहरूले यो प्लास्टिकको फोहोरहरू यहाँ देख्न सक्नुहुन्छ, एक उल्टा गर्दै यत्रो फोहोर भयो है। अब यो तल चाहिँ हामीले धेरै नै देखेका छौँ, अब सबै चिजहरू चाहिँ क्याप्चर गर्न सकिँदैन, तर चाहिँ अब यतिको फोहोर चाहिँ अब हामीले अन the way चाहिँ देखिरहेको छौँ है सरङकोटको बाटोमा चाहिँ। ओके, हामी चाहिँ फेरि सरङकोट ठ्याक्कै आउने क्रममा यहाँ पनि एउटा फोहोर देखियो। यो चाहिँ थुपारेको जस्तो लाग्छ मलाई, तर चाहिँ म्यानेज चाहिँ हुन सकिरहेको छैन जस्तो लाग्यो होइन। यो चाहिँ जथाभावी त्यसरी चाहिँ फालेको छैन। ओके साथीहरू, हामी सरङकोटको पार्किङमा आउन लागिसकेका छौँ होइन। भ्यू त देखि नै हाल्नुभयो होला होइन, कति राम्रो छ पोखराको भ्यूहरू होइन।
फोहोरको भ्यू।
सँगसँगै तपाईँहरूले फोहोर पनि देख्न सक्नुहुन्छ। मैले भन्न खोजेको तपाईँलाई यही नै हो कि जस्तो कि हामी घुम्न आउँछौँ, तपाईँले हेर्दा वाह क्या राम्रो भ्यू भन्नुहुन्छ, अनि त्यसपछि बसेर टक्क कुरकुरे सुरकुरे चाउचाउहरू खानुहुन्छ होइन, अनि त्यसपछि यसरी हात टट्काउनुहुन्छ, अनि त्यसपछि फोहोर त्यहीँ छोड्नुहुन्छ, अनि त्यसपछि जामिन भनेर जानुहुन्छ। तर फेरि अर्को मान्छे आउँछ, अनि त्यो आइसकेपछि उसले के भन्छ, वाह कस्तो राम्रो भ्यू भन्छ, तर भ्यू सँगसँगै उसले फोहोर देख्छ होइन, अनि उसलाई कस्तो मजा आउँछ त होइन। तपाईँले एउटा फाल्नुहुन्छ, अर्कोले अर्को फाल्छ गर्दाखेरि अनि सायद कस्तो हुन्छ भने तपाईँले त्यहाँ फोहोर फाल्नुपर्छ, अनि उसले पनि खान्छ, अनि ए फोहोर त यहीँ फाल्यो नि केही पनि नहुँदो रहेछ भन्छ नि, उसले पनि फोहोर त्यहीँ फाल्छ कि। त्यसले गर्दाखेरि देख्न सक्नुहुन्छ एकले गर्दा अनेकले गर्दा अहिले तपाईँको यहाँ देख्न सक्नुहुन्छ यति राम्रो भ्यू छ। हामी सरङकोटमा छौँ, त्यहाँ अहिले गणेशको मन्दिर पनि कति राम्रो बनाएको छ होइन, म्याक्सिमम् मान्छेहरू आउनुहुन्छ, तर अन the way यो चिजहरू देख्दाखेरि कति नरमाइलो लाग्छ हेर्नुहोस् न होइन। तपाईँले देख्न सक्नुहुन्छ ल, यसरी बसेर खाएर तपाईँहरूले लाइक प्लास्टिक 1 केजी पनि हुँदैन कि, त्यो तपाईँले कतै वेस्टेजमा टक्क राखेर गरे कति राम्रो हुन्छ हेर्नुहोस् न। ल हेर्नुहोस् यसै यस्तो यस्तो फोहोरहरू मान्छे आएर बस्छ होइन, यो गर्दाखेरि कति नमजा आउँछ। सो हामी सरङकोटको रिचमा आइपुगेका छौँ है। अनि सरङकोटमा आइसकेपछि जस्तो कि जुन काउडाँडामा जुन हामीले देखियो, जुन सफा जुन वेल म्यानेज देखियो, सरङकोटमा चाहिँ त्यति साह्रो देख्न सकिएन। सो ओभरअली चाहिँ सरङकोटमा चाहिँ फोहोरको हिसाबले चाहिँ 8 चाहिँ भन्नुपर्छ, 10 आउट अफ 8 है, 8 चाहिँ दिनु चाहन्छु म। Okay, thank you. Okay साथीहरू, सरङकोटको पनि हाम्रो यात्रा सकिएको छ। अब हामी जान्छौँ यतैबाट मेथलाङ हुँदै हामी फेरि तल झर्छौँ है त साथीहरू। अब हामी चाहिँ यहाँबाट चाहिँ मेथलाङको लागि जाँदैछौँ। यो चाहिँ सरङकोटबाट मेथलाङ जोडिने बाटो हो। यो चाहिँ मेथलाङबाट केही माथि हो यो। ओके, हामी मेथलाङको भ्यू पोइन्टमा जाँदैछौँ। यहाँ चाहिँ डिस्पोज त गरेछ, तर प्रोपर वेमा चाहिँ भएको छैन डिस्पोज। सो त्यहाँ पनि भ्यू बवाल है। ओके, ल सायद क्यामेराले खिचे खिचेन, यहाँ चाहिँ छैन फोहोर, सिसाको केही टुक्रा, चुरोटका केही ठुटा, त्यही नै हो। तर ठक्क यहाँ बसेर मान्छेले खाँदो रहेछ अनि यहाँ फालिरहेछ मोमोको प्याकेजिङहरू, चिप्सहरू, पानीको बोतलहरू हामीले यहाँ धेरै देख्न सकिरहेको छौँ। सो अझै अझै हेर्दैछौँ हामी, अझै हिँडौँ, अझै जाउँ।
यता यता।
यहाँ पनि छ, यहाँ पनि फालेछ, यहाँ पनि छ, यहाँ बदाम खाइरहेको छ, यहाँ पनि छ बियरहरू। My God, यहाँ पनि छ। यहाँ त कति पुरानो प्लास्टिकहरू सडेको छ यहाँ होइन। अनि एउटा बोरामा चाहिँ यहाँ राखेर अझै बियरको टुटाहरू, फुटेको सिसाहरू याद गरेँ भाइ, राम्रोसँग आइज।
हेलो।
हेर्नुहोस्, यो विडम्बना हो क्या यो। यो कति पुरानो प्लास्टिकहरू हेर्नुहोस् त। हेर्नुहोस्, that's what I'm saying. मलाई मेथलाङमा लिएर चाहिँ गुड भाइब्स थिएन भनेर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओ my God, जति यता आयो उति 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 डेन्जर छ। बाबु सिसाहरू छ है, याद गरेर आइज। हेर्नुहोस्, यो चाहिँ रिसेन्टली हो। यो के गर्ने यसलाई खाल्टो यहाँ खनिरहेको छ। यो चाहिँ सम्बन्धित निकाय आएर यो डिस्पोज गर्नुपर्ने हो छैन। यहाँ मजाको ठाउँ छ, हिँड्दा यस्तो मजा आइरहेको छ होइन। काइन्ड अफ लाइक ट्रेक टाइपको एउटा हुन्छ नि त, सर्ट एउटा एडभेन्चर जर्नीमा हिँड्ने जस्तो फिल छ कि। चट्टानहरू छ, टक्क ढुङ्गाहरूमा यसरी हिँड्दा होइन, तर चाहिँ यस्तो छ बाटोमा। हेर्नुहोस् यहाँ पनि, ऊ त्यहाँ पारिपट्टि हेर्नुहोस् त, त्यो डाँडैभरि फोहोर छ। यो चाहिँ हामीले विचार गर्नुपर्ने कुरा हो, हामी मान्छेहरूले विचार गर्नुपर्ने कुरा हो। ल हेर्नुहोस्, यहाँ पनि छ, यो डाँडाभरि फोहोर छ। ल हेर्नुहोस्, लुक एट here, यहाँ हेर्नुहोस्। अझै तल जाउँ, सिसाहरू चाहिँ म्याक्सिमम् बियरको बोतलहरू फुटेको छ होइन। यहाँ चाहिँ खाल्टो खनेर यसरी फोहोरहरू चाहिँ राखेर चाहिँ एटलिस्ट खाल्टो खनेर राख्नु चाहिँ not good idea, तर चाहिँ थुपारेर त राख्न सकिन्छ नि त, त्यसको लागि खाल्टो बनाएको हो। ल हेर्नुहोस्, यस्तो राम्रो मजाले बसेर यहाँ चिल बियर हान्न सही छ, खाना पनि मजा हो है। तर खाइसकेपछि यो तरिका राम्रो होइन के, यो त आफै लिएर जान सकिन्छ नि त, त्यत्रो भित्रको बोकेर आउन सकिन्छ होइन। अनि त्यसपछि ल्याएर कमसेकम राम्रो ठाउँमा डिस्पोज गर्न सकिँदैन। विडम्बना हो, विडम्बना। यस्तो राम्रो छ यार ठाउँ यार, भ्यू यस्तो बवाल छ। बहुत ठुलो पीडा। पुन्टे पुन्टे बेयर भन्छ यसलाई, ठाउँ पाएको छैन यसले। ओ my God. Okay साथीहरू, हामी लगभग 300-400 मिटर यता आइसक्यो, 500 लगभग भनौँ 500 मिटर यता आइसक्यो। 500 मिटर आइन्जेलसम्म पनि यहाँ फोहोरहरू छ। यहाँबाट अझै पैदल हिँडेर त्यसपछि तपाईँ उहाँको भ्यू पोइन्ट जान सक्नुहुन्छ होइन। त्यहाँ गइन्जेलसम्म फोहोर छ के। सो मेथलाङको भ्यू पोइन्ट हो यो, हामी टपमा छौँ। यहाँ पछिल्लोचोटि धेरै विकासहरू भएको छ भन्नाले होटलहरू रेस्टुरेन्टहरू म्याक्सिमम् खोलिरहेको छ होइन। तर फोहोर व्यवस्थापनमा चाहिँ कति पनि राम्रो छैन। अझ हामी अब यहाँबाट तल जाँदैछौँ। यहाँबाट मैले उयो डाँडाहरू जति पनि देखिरहेको छु नि, ओभरअल म्याक्सिमम् फोहोरहरू नै देखिरहेको छ क्या, जहाँ जहाँ मान्छेहरू पुगेको छ त्यहाँ फोहोरहरू छ। सो मेथलाङको यदि टपमा आएर मैले फोहोरको उसमा हेर्ने हो भने यो 6 पनि नभनौँ 5 छ। अब यहाँबाट तल हामी मेथलाङको बाटो हुँदै लभली डाँडा जाँदैछौँ। अब त्यहाँ के के देखिन्छ होइन, लभली डाँडामा पनि फोहोर त डेफिनेटली हुन्छ नै। मेथलाङमा चाहिँ 5 भन्न चाहन्छु म, 10मा चाहिँ फोहोरको हिसाबले 5। ओके, हामी अब मेथलाङबाट तल झर्दैछौँ है त। बाटो चाहिँ मस्त छ, पिच छ, आनन्दको छ होइन। तर यता पनि बाटोमा छेउछाउमा प्लास्टिकका प्याकेटहरू स्टिल हामीले देखिरहेछौँ। ओके साथीहरू, यो चाहिँ on the way coming down from Methlang भन्नुपर्छ अझै। यहाँ चाहिँ जङ्गलमा यति धेरै फोहोरहरू फालिएको छ। क्यामेरामा चाहिँ के छ भने हरियाली देखेको छ, वाइड एङ्गलमा यो तपाईँले देख्न सक्नुहुन्छ, तर एकदमै धेरै फोहोरहरू छ यहाँ। यहाँ पनि बस्ने ठाउँ छ यी है। यता फोहोर उठाउन आएन दिदी, फोहोर उठाउन आएन यता नगरपालिकाको?
आएको भए यसरी फाल्छ।
Okay, I'm back again. अब चाहिँ हामी चाहिँ मेथलाङको बिटमा आइसकेका छौँ। अनि यहाँ चाहिँ कस्तो छ भने म्याक्सिमम् अघि हामीले चाहिँ पानी बोकेर आउने मान्छेहरू पनि देख्यौँ, दिदीहरू पनि देख्यौँ होइन। उहाँहरू चाहिँ भारी बोकेर आउनुभएको थियो, पानी बोकेर, अनि एकछिन यहाँ रेस्ट गर्न भनेर बस्नुभयो। तर चाहिँ उहाँहरूलाई यस्तो स्मेल आयो कि लाइक स्टिल मलाई पनि त्यो स्मेल आइरहेछ होइन। कस्तो हुन्छ नि फोहोरको केही एउटा हुन्छ नि त, जस्तो कि ब्याड स्मेल हुन्छ नि। अब यहाँ टक्कै यहाँ बस्ने यस्तो राम्रो पार्क बनाइरहेछ होइन, बारी बारी बिछाउने ठाउँहरू छ, मान्छेहरू यहाँ आएर बस्न खोज्छ। अनि यसैको आडामा तपाईँको यो छ नि यो फोहोरहरू, अनि यो चाहिँ मान्छेहरू आएर खाएर बसेरै फालेको फोहोर हो। अनि त्यसपछि अब तपाईँहरू हामी माथि आउन सकिन्छ। वर्स त अझ यहाँ छ कि, this is the worst scenario. ल हेर्नुहोस् यस्तो छ। अब बियरको बोतलहरू, तपाईँको चुरोटहरू, प्याकेटहरू, अब यहाँ भनेको चाहिँ मान्छेहरू यहीँ बस्छ अनि त्यसपछि फोहोर फाल्छ। अनि यो चाहिँ रिसेन्टली सायद यो हिजो अस्तिकै होला, त्यसमा अझै पनि चटनीहरू देख्न सकिन्छ। यो यस्तो छ। सो हामी चाहिँ तिन ठाउँमा गइयो, काउडाँडा, सरङकोट अनि त्यसपछि मेथलाङ। के भयो भने तिनवटा ठाउँमा सबभन्दा वर्स्ट चाहिँ हामीले मेथलाङमा देख्यौँ, किनकि यो चाहिँ अब सायद घुम्नको लागि नजिक पनि पर्छ। अनि त्यसपछि हावा खानालाई बेलुका यसो हावा खान जाऊँ न त भनेको लभली डाँडा र मेथलाङ म्याक्सिमम् बढी आउँछ, पोखराकै बढी आउँछन् होइन। अनि यहाँ के हुन्छ भने प्याकेटमा खाजा लिन्छन्, अनि त्यसपछि खाजा खान्छ, अनि त्यसपछि खाइसकेपछि फोहोर यहीँ फालिदिने अनि एकदम हलुङ्गो भएर हिँड्ने। तर which is एकदमै रङ। अब हामीले बुझ्न के जरुरी छ भने तिनवटा ठाउँमा गइसक्दाखेरि चाहिँ सबभन्दा वर्स्ट यहाँ देखियो, बाटै बाटोमा ठाउँ ठाउँमा फोहोर देखियो हामीले होइन। अनि अहिले के छ भने पोखरामा नगरपालिकाले पनि फोहोरहरू राम्रोसँग व्यवस्थापन गरिरहेको छैन, फोहोरहरू उठाइरहेको छैन। सो सायद अझ यसले गर्दाखेरि अझ वर्स बनाइरहेको छ। पोखरामा त चोक चोकमा हामीले अहिले फोहोर देख्न सकिरहेका छौँ होइन। तर चाहिँ के हुन्छ भने घुम्ने ठाउँमा आइसकेपछि मान्छे एकजना मात्र होइन, हामी पनि हामीले त्यही फोहोर फालेको अर्कोचोटि आउँदा हामीलाई नै त्यो फोहोर लाग्छ कि। त्यही भएर अब हामीले के बुझ्नु पऱ्यो भने आजैबाट हामीले के सुरु गर्नु पऱ्यो भने कमसेकम आफ्नो फोहोर त आफैसँग राखेर वेल तरिकाले म्यानेज गर्न सकिन्छ, अन्त त्यति त हामीले कोसिस गर्न सक्छौँ होइन। सो यो खास हामीले चाहिँ ओभरअल पोखरा डुल्ने हाम्रो मनसाय थियो, तर यो तिन ठाउँमा गइसकेपछि यो फोहोरले गर्दा सायद हामी पनि हतोत्साहित भएछौँ, उत्साहित भएनौँ होइन। सो अब के छ भने यदि तपाईँहरू चाहनुहुन्छ हामी अझै यस्तै भिडियो बनाऊँ, अझै पोखराको ठाउँ ठाउँमा गएर के कस्तो छ भनेर खोज्न यदि तपाईँ चाहनुहुन्छ भने पहिला यो भिडियो हेरौँ, सकेसम्म सेयर गरौँ। कति गलत देखिरहेछ, कस्तो भ्यू देखिरहेछ, कति नराम्रो देखिरहेछ, यो चिजहरू चाहिँ हामीले सोच्न जरुरी छ। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। यदि नेक्स्ट टाइम तपाईँहरू चाहनुहुन्छ अझै हामी पोखरामा अझै धेरै ठाउँहरूमा हेरौँ भन्ने चाहनुहुन्छ भने पार्ट 2 को लागि पनि कमेन्ट गर्नु होला। Thank you.